अदालतमा राज्यकै अन्य अङ्ग र पदाधिकारीको प्रभाव नपरोस् भनेर संविधानले नै पर्याप्त बजेट र जनशक्ति दिनुपर्ने व्यवस्था गरेको छ। कर्मचारीलाई तलबमा 50% प्रोत्साहन भत्ता र न्यायाधीशलाई थप गाडी सुविधा पनि मिल्छ। तर पनि विदेशी दातृ निकाय र गैर सरकारी संस्थाका परियोजनाको जालो अदालतभित्र यसरी फैलिएको छ कि न्यायाधीश र कर्मचारीले गर्ने नियमित काम पनि परियोजना अन्तर्गत हुन्छन्।
नेपालमा विधिको शासन प्रवर्धन र मानवाधिकार संरक्षण रोलार नामक परियोजनाका नाममा पछिल्लो 5 वर्षमा 2 अर्ब 40 करोड रुपियाँ खर्च भएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार नै परियोजनाको निर्देशक हुने यस कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय विकास परियोजना युएनडिपीले राष्ट्रसङ्घकै विभिन्न नियोग र नर्वे सरकारबाट सहयोग लिएर वार्षिक 50 करोडका दरले खर्च गरेको थियो। न्यायाधीशलाई विदेश घुमाउनेदेखि फैसला लेखन तालिम, फैसला कार्यान्वयन, कानुनको तर्जुमाका काम यसै मार्फत गरिएको परियोजना प्रतिवेदनमा उल्लेख छ। यसरी अदालतमा विदेशी सहायता परियोजना चलाउनु कति उचित हो त?
यही देश त्यही कानुन 27 सालमा भन्दाखेरि कसैको विदेश सहायता चाहिएन, नेपालीबाटै भयो, जापानमा हेर्न जानु पनि परेन। अब अहिले उसले आएर लेखिदियो यो चाहिँ मेरो सहायताबाट तयार भएको भनेर लेखिदिएको छ। अब कतिसम्म गइसक्यो त मसँग सोध्नुहुन्छ भने त्यो गर्नु हुँदैन थियो। आफ्नो आन्तरिक स्रोत र साधनले गर्न सक्ने कुराहरू, यो ठुल्ठुलो प्रविधि लिएर आएर बिल्डिङ बनाउने कुरो होइन यो। त्यतिसम्म हामीले छोडिसकेका छौँ क्या, त्यसकै फल हो यो।
रोलार जस्तै अन्य थुप्रै संस्थाहरूले न्याय क्षेत्रमा लगानी गरेका छन्, तर त्यसको एकीकृत हिसाब विवरण कुनै निकायसँग छैन। कानुन मन्त्रालयले सङ्कलन गरेको विवरण अनुसार रोलार बाहेक पनि करिब 1 दर्जन सङ्घ संस्था र तिनका परियोजना सञ्चालनमा छन्। मन्त्रालयका अनुसार 8वटा परियोजनाको वार्षिक 16 करोडभन्दा बढी विदेशी सहायता न्याय क्षेत्रमा परिचालित छ, जसको हिसाब किताब सरकारका कुनै निकायमा देखिँदैन।
त्यो आएका चिजहरूको सही सदुपयोग हुने हो भने कि त नेपाल यही अवस्थामा हुनुपर्ने हो त? हाम्रो क्वेसन यो हो कि यो सबै बजेटको मूल्याङ्कन गर्दाखेरि जति पनि सहयोगहरू आइरहेको छ कहाँ गयो त त्यसो भए? कि त त्यसका पदाधिकारीले गाडी किन्न खर्च गरे कि त त्यसका पदाधिकारीले घर किन्न खर्च गरे कि त त्यसका पदाधिकारीले ठुल्ठुला बजेट चाहिँ तलब खान थाले कि त? हामीले क्वेसन त काहीँ न काहीँ रह्यो नि। त्यसो भएको हुनाले तपाईँको चाहिँ यदि त्यसो होइन भने त्यसको चाहिँ आएको रकमको सदुपयोग भएको प्रमाण त हामीले दिनै पर्यो।
गैर सरकारी संस्था र विदेशीका परियोजना सिधै अदालतमा लैजाने क्रम धेरै अघिदेखि चलेको हो। न्यायाधीश र कर्मचारीहरू विदेश घुम्न, विलासी गाडी चढ्ने र अतिरिक्त भत्ताको मोहमा पर्दा दाताको सञ्जाल बलियो बन्दै गएको छ, जुन न्यायिक स्वतन्त्रता र अस्तित्वकै निम्ति खतरा हो भन्नुहुन्छ पूर्व न्यायाधीश बलराम केसी।
लगानीको असर त्यो प्रभावमा पर्छ। नेपालको जुडिसियरीको अस्तित्व लोप हुन जान सक्छ। हामी सोझै जुडिसियरीसँग डिल गर्छौँ, सोझै हामी पैसा दिन्छौँ, तिमीलाई केही पऱ्यो भने हामी जुडिसियरीलाई भनिदिन सक्छौँ भन्ने किसिमको वातावरण सिर्जना हुन्छ। विदेशी त डाइरेक्ट अफिसियल आएको बेलामा जुडिसियरीका मान्छेहरूले चिनुन्, प्रधान न्यायाधीशले चिनुन्, तर उसले के भने मैले यति लगानी गरिदिएको छु नेपालको जुडिसियरीमा, त्यहाँका न्यायाधीशलाई मैले यसरी पढ्न पठाइदिएको छु, बोलाएर मैले सेमिनारमा देखाएँ भन्ने प्रभाव पार्नुहुन्न।
न्यायालयका लागि आवश्यक रकम नेपाल सरकारले नै उपलब्ध गराउँछ। अझ न्यायाधीश र अदालतका कर्मचारी तलबमाथि प्रोत्साहन भत्ता पनि पाउँछन्। यतिले नपुगेर आफै दाता सामु हात पसार्न जानु राष्ट्रकै शिर निहुराउने कुरा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा दीपक आचार्य, काठमाडौँ।